दर्शकबिन, यता भने अब सुकुमायाले त्यो भुन्टी र त्यो केटा बीचको कुराकानी गरेको फोन रेकर्ड ल्याइसकेकी छन्। दर्शकबिन, अब भने सुकुमायाले त्यो फोन रेकर्ड देखाएपछि सबै अचम्मित हुनेछन् र दर्शकबिन भुन्टीसँग माफी माग्नेछन्। यता दर्शकबिन अघिल्लो भागमा भने भुन्टीले सपना देखेकी रहेछन्। दर्शकबिन, त्यो केटाले भने कुरा गरेको त रियल थियो, तर दर्शकबिन त्यो कुरा भने भूपेन्द्रलाई सुनाउँदा भूपेन्द्रले गरेको व्यवहार सबै उनले सपनामा देखेकी रहेछन्। दर्शकबिन, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र दर्शकबिन, तपाईँहरूलाई भने यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा बताउनुहोला। र दर्शकबिन, यता भने भुन्टीलाई त्यस्तो नराम्रो व्यवहार र नराम्रो आरोप लगाएका थिए उनकै परिवारले, दर्शकबिन उनकी नन्दले। दर्शकबिन, यता भने त्यो देखेर भूपेन्द्र अनि उनको दाइले पनि भुन्टीमाथि निकै शङ्का गर्न थालेका छन्। र दर्शकबिन, यता भने भुन्टीले आफूलाई फसाउन लागेको कुरा सबैहरू थाहा पाइसकेका छन्, जस्ट भन्न मात्रै बाँकी छ। दर्शकबिन, यता भने भूपेन्द्रलाई अब त्यो कुराहरू बताउन थालेपछि सबै त्यहाँ आउँछन्। दर्शकबिन, उनको परिवारले भने कसैले मानेको हुँदैन, अब मैले नै जानुपर्छ र भनेर उल्टो झन् थर्काउन थाल्छन् भूपेन्द्र। दर्शकबिन, अब भने त्यो मान्छेलाई नै लिएर आउँछन् सुकुमाया। दर्शकबिन, सुकुमायाले फोनमा गरेको कुरा उनीहरूलाई सुनाउँछन् र अब गएर भने त्यो मान्छेलाई पनि लिएर सबै कुराहरू क्लियर पारिदिन्छन् होलेन्। दर्शकबिन, तपाईँलाई के लाग्छ, सुकुमाया आएर अब भुन्टीलाई निकै नै सजिलो हुने भयो भन्न चाहनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दर्शकबिन, त्यसै गरी अब भने सुकुमाया गएर भूपेन्द्रका ती मोटे दुश्मनलाई ल्याउँछन् र दर्शकबिन सबैलाई प्रहरी चौकीमा गएर के हो सत्य तथ्य कुराहरू सबै पत्ता लगाउँछन् र सबैले भने भुन्टीसँग माफी माग्नेछन् भन्दै बिदा माग्छु। हस्, धन्यवाद।